सरकारले बीचमै विद्यालय छाड्ने समस्या रोक्नको लागि विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गरेको छ। तर धनुषाका सामुदायिक विद्यालयका प्राथमिक तहका विद्यार्थीले यो वर्ष अझै खाजा बापतको रकम पाएका छैनन्। स्थानीय तहले विद्यालयलाई निकासा नगरेकाले विद्यार्थी खाजा रकमबाट वञ्चित भएका हुन्।
सरकारले सामुदायिक विद्यालयमा बीचैमा कक्षा छाड्ने दर रोक्नका लागि यो आर्थिक वर्ष 22,29,000 विद्यार्थीलाई दिवा खाजा खुवाउन 5 अर्ब 95 करोड रुपियाँ छुट्याएको छ। दिवा खाजाको रकम पाउनु पर्ने विद्यार्थीको सूचीमा धनुषाका विद्यार्थी पनि छन्, तर विद्यार्थीले खाजा बापतको रकम अझै पाएका छैनन्। स्थानीय तहले बजेट निकासा नगरेकाले विद्यार्थीलाई खाजाको रकम दिन नसकेको विद्यालयको भनाइ छ।
समिति गठन गरेर तपाईहरू गर्नु, पैसा निकासा गराउने मेरो काम हो भनेर उहाँले भन्नुभएछ। योभन्दा अगाडि उहाँले नै रोक्नु भएको थियो, हाकिम अहिले छैन, हाकिम नभएर हामीहरू कहाँबाट गर्ने, त्यसो भएर नदिएको।
सरकारले धनुषामा बाल विकास र प्राथमिक तहमा 74,000 बाल बालिकाका लागि प्रतिदिन 15 रुपियाँका दरले खाजा खर्च बापत 20 करोड रुपियाँ निकासा गरेको छ। दिवा खाजाको रकममा विद्यालयले अनियमितता नगरून् भनेर सरकारले यसपटक बालबालिकाका आमा मार्फत रकम दिने व्यवस्था गरेको छ। तर स्थानीय तहले विद्यालयलाई निकासा गरेर दिवा खाजा कार्यक्रम प्रभावकारी बनाउन चासै दिएका छैनन्।
आदेश नभएको लागि तपाईले यो खाजा भत्ता बन्द गर्नु त्यो राम्रो भएन। तुरन्तको तुरन्त सञ्चालित गर्न मैले सबैजनालाई बोलाएर तुरन्त भनिसकेको।
स्थानीय तहको व्यवस्थाका कारण गत वर्ष धनुषामा दिवा खाजाको रकम नै फ्रिज भएको थियो। विद्यार्थीले पाउनुपर्ने रकम रोक्दा स्थानीय तहका जनप्रतिनिधिको नियतमाथि त प्रश्न उब्जिएको छ नै, लक्षित उद्देश्य हासिल गर्न पनि ठेस पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।